नमस्कार, रेडियो हाम्रो पाइलाको आफ्नै उत्पादन कार्यक्रम आजको समीक्षामा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार शर्माको। तपाई यो कार्यक्रम जाजरकोट आसपासमा रेडियो हाम्रो पाइलाको 91.6 मेगाहर्जको फ्रिक्वेन्सी र इन्टरनेटमा www.hamropailafm.org.np मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। यस्तै तपाई कुसेको थर्पु बार्मामा रहेको रेडियो पृथ्वी एफएम
102.2 मेगाहर्जबाट
एकैसाथ कार्यक्रम आजको समीक्षा सुन्न सक्नुहुन्छ। तपाई यो कार्यक्रम रेडियो हाम्रो पाइलाको युट्युब च्यानल पाइला एफएममा गएर सब्सक्राइब गरेर पनि हाम्रा कार्यक्रमहरू नियमित नोटिफिकेसन प्राप्त गर्न र आफूले चाहेको बेला सुन्न सक्नुहुनेछ। त्यस्तै सामाजिक सञ्जाल फेसबुकमा तपाई पाइला एफएम र पाइला न्युज जाजरकोट पेज फलो गरेर पनि कार्यक्रमबारे जानकारी पाउन सक्नुहुनेछ। आजको समीक्षा समाजमा हुने विभिन्न सार्वजनिक सरोकारका विषयमा केन्द्रित हुने गर्छ। हरेक दिन यसै समयमा तपाई रेडियो हाम्रो पाइला र पृथ्वी एफएम कुसे मार्फत आजको समीक्षा हरेक दिन यसै समयमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा दिनभर यस क्षेत्रमा हुने विभिन्न गतिविधिहरूमा समीक्षात्मक बहस छलफल गर्नेछौँ। कहिलेकाहीँ विभिन्न चिर परिचित व्यक्ति विशेष र आवाजविहीनहरूको आवाज पनि हामी सुनाउने प्रयास गर्नेछौँ। रेडियो हाम्रो पाइलाबाट तपाई आजको समीक्षामा दिनभर भएका विभिन्न कार्यक्रममा भएका कमी कमजोरी तथा गर्न खोजेको नसकिएका कुराहरूको अन्तिम क्षमा याचना माग्ने ठाउँका रूपमा पनि यो कार्यक्रम रेडियो हाम्रो पाइलाबाट तपाई आजको समीक्षामा दिनभर भएका विभिन्न कार्यक्रममा भएका कमी कमजोरी तथा गर्न खोजेको नसकिएका कुराहरूको अन्तिम क्षमा याचना माग्ने ठाउँका रूपमा पनि यो कार्यक्रममा तपाई सहभागिता जनाउन सक्नुहुनेछ। दिनभर भएका गतिविधिमा तपाईको सहभागितामा केही कमी कमजोरी भएमा पनि यसो भन्न खोजेको हो, यसो भयो भनेर पनि सम्बन्धित सरकारवालाहरूलाई एक्सक्युज गर्ने एउटा माध्यम पनि यो आजको समीक्षा कार्यक्रम बन्न सक्छ। तपाई कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 9864792580 मा टेलिफोन गरेर पनि आफ्नो कार्यक्रमको बारेमा जानकारी गराउन सक्नुहुनेछ। यो कार्यक्रममा आफ्नो विज्ञापन बजाउन तथा कार्यक्रम प्रायोजन गर्न चाहनुहुन्छ भने रेडियो हाम्रो पाइलाको कार्यालयमा सम्पर्क गर्नुहोला। यो जानकारीसँगै कार्यक्रमको सुरुमा सुनौ यो जानकारीमूलक सन्देशबाट। कृषि विकास कार्यालय जाजरकोटको कृषि मेला प्रदर्शनी कार्यक्रममा सहभागी हुने सम्बन्धी सूचना। यस कार्यालयको आर्थिक वर्ष 2080-81 को स्वीकृत वार्षिक कार्यक्रम कृषि मेला महोत्सव प्रदर्शनी कार्यक्रम सञ्चालन तथा सहयोग सञ्चालनका लागि यस कार्यालयको आयोजनामा मिति 2080 साल माघ 11 र 12 गते भेरी नगरपालिका 4 गैरीखालीमा सञ्चालन हुने कृषि मेला प्रदर्शनी कार्यक्रममा तपसिल अनुसारका कृषि उपजहरू बीच प्रतिस्पर्धा गराई नियमानुसार पुरस्कृत गर्ने कार्यक्रम रहेकोले इच्छुक सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले मिति 2080 साल माघ 11 गते बिहान 11 बजेभित्र प्रदर्शन स्थलमा दर्ता गर्नुहुन यो सूचना प्रसारण गरिएको छ। यस सम्बन्धी थप जानकारीको लागि कार्यालयको फोन नम्बर 089430125 मा कार्यालय समयमा सन्देश शर्मा प्राविधिक सहायक 9846520522 मा सम्पर्क गर्न सकिने बेहोरा समेत अनुरोध गरिन्छ। तपसिल कन्दमूल अन्तर्गत पिडालु, सखरखण्ड र तरुल, किबी, सम्भव भएसम्म दानासहितको झुप्पो र हाँगा, सुन्तला, सम्भव भएसम्म दानासहितको झुप्पो र हाँगा, तरकारी समूह अन्तर्गत तरकारीको प्रकृति बमोजिम खाना प्रयोग हुने भाग, मौरी, चाकासहितको मह हुनुपर्नेछ। थप जानकारीका लागि कृषि विकास कार्यालय जाजरकोटमा सम्पर्क राख्नुहोला। यो जानकारीमूलक सूचनापछि अब पालो भएको छ कुराकानीको। आजको समीक्षामा यो थकाली होटलको माथिल्लोपट्टि आएका छौँ। आज हामी जाजरकोटको यो थकाली होटलमा हामीले भूकम्पपछि हामी जाजरकोटका पत्रकारहरूले चाहिँ कस्तो अनुभूति भयो, कस्ता कस्ता कुराहरूमा रिपोर्टिङहरू भए, कस्ता कस्ता समस्याहरू आइपरे र अब चाहिँ हामीले के गर्न आवश्यक छ लगायतका विषयमा केन्द्रित भएर आजको समीक्षात्मक हामी छलफल गर्नेछौँ। मेरो नजिकै हाम्रो सचिवजी हुनुहुन्छ भरतजी, तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ यो अहिलेको अवस्थामा यहाँसम्म आइपुग्दा? के के कुराहरू चाहिँ हुन पर्थ्यो, के के कुराहरू हुन सकेन, रिपोर्टिङ गर्दाखेरिका आफ्ना अनुभवहरू भनिदिनु न।
विशेष गरी अब यो भूकम्प पछिको दिनचर्या हाम्रो यो भूकम्पमा केन्द्रित नै रह्यो। भूकम्पको केही समयसम्म चाहिँ हामीले भूकम्प फेरि पनि जान्छ कि त्यो चाहिँ पराकम्पनहरू गइरहँदा फेरि पनि अलि ठुलो क्षमताको ठुलो प्रभाव पार्ने चाहिँ भूकम्प आउँछ कि भन्ने त्रासमै बित्यो धेरै समय त। त्यसपछि आजभोलि चाहिँ क्रमिक रूपमा चाहिँ अब चाहिँ भूकम्प आउँदैन, अब भूकम्प जाँदैन। अस्तिको भूकम्प पनि धेरै पछि गएको हो, यो चाहिँ दैनिक जसो जाँदैन, यसले धेरै चाहिँ ठुलो अवक्षति पुर्याउँदैन कि भन्ने खालको चाहिँ हामीलाई परेको छ। त्यो भएर चाहिँ सामान्य दिनचर्यामा चाहिँ हाम्रो मात्रै होइन, यो मिडियाकर्मीको मात्रै होइन, समग्र चाहिँ प्रभावित क्षेत्रका नागरिकहरूको चाहिँ दिनचर्या सामान्यतिर फर्किँदैछ। र यो बिचमा भूकम्पपछि हामी यहाँका चाहिँ स्थानीय नागरिक पनि भएको हिसाबले हाम्रो काम समाचार लेख्ने सम्प्रेषण गर्ने मात्रै रहेन। यहाँ चाहिँ भूकम्पपछि तत्कालीन उद्धार, त्यसपछि राहत वितरण, त्यसपछि चाहिँ यो अस्थायी आवासको व्यवस्थापन र अब चाहिँ सुरु हुने पुनर्निर्माणको विषयमा समेत हामी विभिन्न क्षेत्रबाट जोडिनुपर्ने र जोडिरहेको अवस्था छ। तत्काल उद्धार गरेर मान्छेहरूलाई बचाउने कुरा नै मुख्य कुरा रहेछ। त्यो बेला चाहिँ यो मान्छेमा आपसी तिक्तता, आपसी विमेल, आपसी भेदभाव भन्ने कुरा चाहिँ रहनु हुँदैन, आपतमा रहँदैन। तसर्थ हामी हाम्रो नेपालीहरूको चाहिँ मन एकदम पवित्र छ, मनमा चाहिँ कुनै पाप छैन भन्ने कुरा चाहिँ योबाट प्रमाणित हुन्छ। नत्र जस्तो अब यो समाजमा सबैको सबै हिसाबले चाहिँ मन मिलेको हुँदैन, केही न केही तिक्तता हुन्छ छरछिमेकमै, तर विपदमा चाहिँ त्यो किसिमको देखिएन। किनकि यो जाजरकोट भूकम्पको बेला चाहिँ सबैभन्दा छिटो चाहिँ उद्धार भएको सम्भवतः यो पहिलो घटना होला। 24 घन्टाभित्रै सबैको चाहिँ उद्धार भएर कुनै पनि घाइतेहरूले चाहिँ उपचार नपाएर, उद्धार नपाएर मर्नुपर्ने अवस्था आएन। अब भूकम्पको बेला त सबै प्रभावित भए, सबै चाहिँ डराए। त्यो हिसाबले चाहिँ अब कतिपय चाहिँ त्यति बेला उद्धार नसकेर कतिले ज्यान गुमाउनु पर्ने अवस्था त आयो होला। यद्यपि त्यसपछि चाहिँ उपचार नपाएर घाइते अवस्थामा चाहिँ कसैले ज्यान गुमाउनु परेन। यो चाहिँ एउटा सुखद पक्ष हो जस्तो लाग्छ। हाम्रो नेपालीपन, हाम्रो समाजको एउटा आफ्नै एउटा पहिचान छ। यो चाहिँ एउटा सहयोगको भावना यो चाहिँ यहाँ पुष्टि भएको देखियो। यी कुराहरूमा समेत हामीले चाहिँ एउटा अध्ययन गर्ने मौका पायौँ। त्यसपछि यो राहतको विषयमा चाहिँ केही गुनासाहरू त आए नै, आउँछन् नै। अब समाजमा सबैलाई सन्तुष्ट पार्न सकिँदैन, सबैलाई चाहिँ खुसी बनाउन सकिँदैन। यो राहत वितरण जो एकद्वार प्रणाली भनेर चाहिँ यो सरकारी तौरबाट जुन किसिमको निर्णय भयो, यसले चाहिँ केही पहुँचवालाहरूले आफ्नो पक्षमा अर्थात् प्रभाव कम भए पनि राहत बढी गयो कि भन्ने खालको चाहिँ गुनासो आयो। यद्यपि अहिले चाहिँ सबै क्षेत्रमा आवश्यक राहत पुगेको, कोही चाहिँ राहत नपाएकै कारण कसैले चाहिँ कुनै क्षति बेहोर्नु नपरेको अवस्था छ। यद्यपि चिसोको कारण धेरैजनाको ज्यान गएको हामीले नै समाचार सम्प्रेषण गऱ्यौँ। त्यो चिसोको मात्रै कारण थिएन। त्यहाँ पर्ने चाहिँ विशेष गरी वृद्ध वृद्धा, दीर्घ रोगीहरू त्यो त सामान्यतया पनि प्रभाव परि नै हाल्छ। त्यो रह्यो। अर्को कुरा यो राज्यको चाहिँ अहिले पछिल्लो समय हामीले समाचार सम्प्रेषण गर्दा वा नागरिकका गुनासा सुन्दा वा हामीले चाहिँ अनुभव गर्दा राज्यले चाहिँ यो पुनर्निर्माणको विषयमा अहिलेसम्म पनि अब पुनर्निर्माणका लागि के कति चाहिँ रकम दिने, अहिले चाहिँ यो अस्थायी आवासका लागि पनि यो चाहिँ विभिन्न पालिकामा फरक फरक निर्णयहरू भएका छन्। कहीँ चाहिँ सबै घरधुरीहरू के अरे लाभान्वित हुने अथवा लाभग्राही हुने, कहीँ चाहिँ विशेष घर ढलेकाहरू मात्रैले अस्थायी आवास प्राप्त गर्ने, त्यो विषय पनि उठेको छ। त्यो विषयमा चाहिँ अहिलेसम्म राज्यले एक किसिमको निर्णय गर्न सकेका छैन। अब अस्ति मात्रै हामी यो जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा जाँदा त्यहाँ चाहिँ जनप्रतिनिधि र प्रमुख जिल्ला अधिकारी लगायतको सरकारी निकायहरूको बिचमा केही विमेल देखिएको थियो। त्यो चाहिँ अब कतिपयले चाहिँ हामीले चाहिँ कार्यविधि अनुसार चाहिँ काम गऱ्यौँ र हाम्रा चाहिँ नागरिक छुटे, अहिले अरूले सबैले हाल्दा हामी चाहिँ समस्यामा पऱ्यौँ भन्ने जनप्रतिनिधिको कुरा थियो। अब प्रमुख जिल्ला अधिकारी लगायत सरकार निकायको तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूले अब यो चाहिँ विशेष गरी जनप्रतिनिधिलाई नै जिम्मा दिएकोले हामीले केही गर्न नसक्ने भन्ने खालको थियो। यो अन्यलता राज्यले राख्नु हुँदैन, राज्यले एउटा किसिमको निर्णय गर्नुपर्छ। र पुनर्निर्माणका विषयमा पनि पुनर्निर्माणका लागि कति सहयोग गर्ने हो राज्यले, त्यो कुरा पनि अब कति चाहिँ 3.5 लाख वा 3,55,000 वा कतिको कुरा आइरहेको छ। 3 लाखमा घर बन्छ कि बन्दैन, ऊ बस्न लायक घर हुन्छ कि हुँदैन भन्ने कुरा पनि सोचनीय छ। यो विषयमा नागरिकका समस्या छन्, गुनासा छन् र हामी यसैमा केन्द्रित छौँ।
हजुर, अनि रिपोर्टिङमा चाहिँ कस्तो समस्या भयो? यहाँका उपकरणहरू पनि केही क्षति पुग्यो कि कसरी चाहिँ त्यो समयमा चाहिँ रिपोर्टिङ गर्नुभयो?
अब यो त विशेष गरी केन्द्रबिन्दु बारेकोट भए पनि सबैभन्दा प्रभाव भएकै क्षेत्र भनेको यो हामी बस्ने जिल्ला सदरमुकामको थाप्ले क्षेत्र नै हो।
यहाँ चाहिँ विशेष गरी यहाँका सञ्चार माध्यमहरू पनि धेरैजसो चाहिँ यही क्षेत्रमा रहेकोले सञ्चार माध्यमहरू प्रभावित भए, उपकरणहरू क्षति भए। त्यो हिसाबले चाहिँ मोबाइलको सहायताले धेरै, म लगायत धेरै साथीहरूले चाहिँ मोबाइलको सहायताले केही रिपोर्टिङहरू, समाचार सम्प्रेषणहरू गर्नुपर्ने बाध्यता रह्यो।
यहाँ बसेको घर पनि भत्कियो, अहिले कसरी बसिराख्नु भएको छ?
अहिले त म त्यहाँबाट चाहिँ विस्थापित भइसकेपछि नेपाल पत्रकार महासङ्घ जुन हाम्रो कार्यालय छ, कार्यालय भवन, त्यही भवनमा चाहिँ अस्थायी रूपमै बसिरहेको छु। जस्तो हाम्रो कार्यालय प्रयोग गरिरहेका थियौँ, कार्यालय थियो, त्यही कार्यालयमै एक छेउमा चाहिँ बेड राखेर म चाहिँ बसिरहेको अवस्था छ। अहिले चाहिँ समस्या कस्तो भयो भने यो चाहिँ कच्ची संरचनाहरू यहाँ चाहिँ लगभग 50% चाहिँ कच्ची संरचनाहरू हो, कच्ची भवनहरू हो। यो जाजरकोट सदरमुकाम खलङ्गामा कच्ची भवनहरू प्राय चाहिँ भत्किसकिएपछि आधा मात्रै घर बचे। आधा घर बच्दाखेरि कच्ची भवन जो भत्किएका मानिसहरू समेत पक्की घरमा आश्रय लिनुपर्ने अवस्था आइसकेपछि कोठा भाडामा समेत पाउन मुस्किल भयो। धेरै चाहिँ त्यस्तो अवस्थामा छ, जस्तो त्यसको पीडित म पनि भएँ। त्यो भएर चाहिँ हामी जेनतेन चलिरहेका छौँ। अब पुनर्निर्माण कतिले त पुनर्निर्माण नै कुर्नुपर्ने अवस्था छ, आर्थिक अभावका कारण कतिपयले चाहिँ घर सुरु गर्नुभएको छ बाध्यताले। त्यो हिसाबले केही घर बन्यो भने अलिक सहज होला।
हजुर, हामी फेरि कुराकानीको क्रममा जोडिने नै छौँ। मेरो नजिकै कान्तिपुर कर्मी नेपाल पत्रकार महासङ्घका कर्णाली प्रदेश समितिका सदस्य सरोज ओली हुनुहुन्छ। कान्तिपुरमा रिपोर्टिङ पनि यहाँले गरिराख्नु भएको थियो, कतिको अप्ठ्यारो भइराखेको थियो त्यो समयमा चाहिँ कसरी रिपोर्टिङ गर्नुभयो?
हस्, धन्यवाद बालकुमार सर। म चाहिँ सरोज ओली, म कान्तिपुर टेलिभिजनमा पनि काम गर्छु, रेडियो खलङ्गा पनि चलाएको छु। नेपाल पत्रकार महासङ्घ कर्णाली प्रदेश समिति सदस्य पनि हो। जुन गत कार्तिक 17 गतेको भूकम्प आयो, भूकम्प आउँदाखेरि मैले काम गर्ने मिडिया क्षेत्र जुन अब रेडियो थियो, हामीले यहाँ रेडियो एउटा सामुदायिक रेडियो सञ्चालन गरेको अवस्थामा भाडामा बसेको सामुदायिक रेडियो खलङ्गा एफएमको घर पूर्ण रूपमा क्षति भयो। क्षति हुँदा हामीलाई रिपोर्टिङमा अब रेडियो सञ्चालन गर्ने कुरामा अलिकति असहज भयो। जुन असहज हुँदा जुन भूकम्प 17 गते आयो, 17 गते राति आइसकेपछि लगभग हाम्रो रेडियो 2 दिन जति बन्द भयो। रेडियो बन्द हुँदाखेरि मलाई लाग्थ्यो अब रेडियो सञ्चालन गर्ने अवस्था छैन, कसरी सञ्चालन गर्ने भन्ने कुरा। मैले काम गर्ने मिडियामा त आफ्नो रिपोर्टिङ त गरिरहेको थिएँ। जुन रेडियोमा भएका मेरा उपकरणहरू, मेरा ल्यापटप, त्यस पछाडि क्यामेरा, मेरा सबै सामानहरू त्यही भत्किएकै घरभित्र थियो। त्यसले गर्दा म मोबाइलबाटै रिपोर्टिङ गर्यो, अहोरात्र खटिएर जुन केन्द्रीय मिडियामा चाहिँ काम गर्यो, आफूले काम गर्ने कान्तिपुरमा चाहिँ काम गर्यो। रेडियो चाहिँ सञ्चालन गर्ने अवस्था एकदम गाह्रो थियो त्यति बेला। जुन हामीलाई सामुदायिक रेडियो प्रसारक सङ्घ अकुर्याप को माध्यमबाट रेडियो चाहिँ जाजरकोटमा यति बेला यस्तो विपदको बेला रेडियो चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। गरिसकेपछि अकुर्यापको टिम आएर सबै हाम्रो त्यो पुरानो भएको घरबाट चाहिँ रेडियो का बाँकी जुन ऊ भएका उपकरणहरू निकालेर अर्को रेडियो जाजरकोटको स्टेसनमा ल्याएर चाहिँ त्यहाँ सामानहरू जोड्ने काम भयो। त्यस पछाडि अलिअलि उपकरणहरूमा क्षति थियो, त्यो क्षति पनि युनेस्को जे होस् सहयोगमा भनौँ न, अकोराबले चाहिँ युनेस्को सहयोगमा चाहिँ हामीलाई सामग्रीहरू उपलब्ध गराइसकेपछि हामीले निरन्तर रूपमा रेडियो चाहिँ सञ्चालन गऱ्यौँ। अलिकति असहजता के देखिएको थियो भन्दा त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा पनि जाजरकोटमा 5वटा सामुदायिक रेडियोहरू सञ्चालनमा छन् हाल। सबैभन्दा बढी नलगाड रेडियोलाई चाहिँ भूकम्पले क्षति गर्यो, जुन नलगाड रेडियो अहिले पनि सञ्चालनको अवस्था छैन। यसमा चाहिँ राज्य त्यस पछाडि स्थानीय तहले पनि केही सहयोग गर्नुपर्ने हो, त्यो सहयोग चाहिँ पटक्कै पाइएको देखिएन। मिडिया क्षेत्रलाई गर्नुपर्ने सहयोग थियो, त्यो चाहिँ गरेको पाइएन। र हामीलाई पनि हाम्रो अब नलगाडसँगै हामीलाई पनि अहिलेसम्म त्यति सहयोग गरेको चाहिँ कुनै पनि निकायले सहयोग गरेको, सरकारी मातहतबाट कुनै पनि निकायले सहयोग गरेको अवस्था छैन। त्यसले गर्दा पनि अलिकति अहिलेको अवस्थामा रेडियो चलाउन समस्या नै छ। जुन हामीले टेन्टबाट सञ्चालन गर्नु पर्यो, भूकम्प गइसकेपछि हामीसँग टेन्ट नै भएन। टेन्ट माग्दा पनि डिडिएमसीसँग अलिकति अप्ठ्यारो पनि भयो, असहज पनि भयो। जुन अब पत्रकार महासङ्घको थ्रुबाट तपाईँहरूले जुन त्यहाँ कुरा गरेर एउटा टेन्ट आयो, एउटै टेन्टबाट दुईवटा रेडियो सञ्चालन गर्नुपर्दा अलिकति अप्ठ्यारो चाहिँ भएको थियो। अहिले लगभग भूकम्प गएको 2 महिना बढी भइसकेको छ। बिस्तारै बिस्तारै त्यो पहिलाका पीडाहरू भुल्दै गएको अवस्था छ। र
यहाँको आफ्नै अब घरमा पनि घाइते हुनुभयो होइन?
हो, त्यो कुरा पनि मैले जोड्न चाहेँ। जुन 17 गते थियो, 17 गतेको दिनमा चाहिँ म चाहिँ मेरो माइतीको घर यहीँ माथि नै पर्यो, माथि थाप्ले। मेरो घर चाहिँ अलिकति तल स्याला, जहाँ मेरो छोरी 3 वर्षको छोरी र मेरो श्रीमती बसेको जुन माइतीको घर थियो त्यो पूर्ण रूपमा भत्कियो। भत्किसकेपछि छोरी र श्रीमती चाहिँ त्यो घर भत्किसकेपछि चेपिएको अवस्था थियो र तत्कालै उद्धार चाहिँ हुन पायो। र मेरो जुन माइतीको घरदेखि यतापट्टि एउटा सानो समथिङ मलाई लाग्छ 4 वर्ष 5 वर्षको बच्चा, त्यसमा उतापट्टि हाम्रो चाहिँ बिचमा भयो, उतापट्टि पनि 3जना सानो भनौँ न 3जना किशोरीहरूको दुःखद निधन भयो। मलाई लाग्छ विद्यार्थीहरूको दुःखद निधन भयो।
विद्यार्थी।
सायद यो यस्तो यो खोज तथा उद्धारको यो प्रक्रिया चाहिँ 72 सालमा पनि भूकम्प गयो, त्यतिखेर त धेरै 8000 समथिङ जति मान्छेको दुःखद निधन भयो। जाजरकोटमा चाहिँ यो अवस्थामा हेर्ने हो भने खोज तथा उद्धारको प्रक्रिया काम कारबाही चाहिँ एकदमै छिटो, मलाई लाग्छ यो चाहिँ यो यस्तो चाहिँ लाग्छ नेपालमा अथवा विदेशमा पनि यति चाँडै चाहिँ खोज तथा उद्धार चाहिँ असम्भव थियो होला। त्यसले गर्दा पनि मानवीय क्षति चाहिँ कम भयो। लगभग 11:47 भूकम्प गयो, 4 बजेसम्म त लगभग क्लियरै भइसकेको थियो, खोज तथा उद्धारको काम चाहिँ भइसकेको थियो। त्यसले गर्दा पनि मेरो छोरी र श्रीमती चाहिँ बाँच्नुको प्रमुख कारण चाहिँ खोज तथा उद्धार एकदमै छिटो भयो क्या। त्यसले गर्दा पनि अहिले पुनर्जन्म पाएको जस्तो भयो। र एउटा तनाव फेरि मलाई के लाग्थ्यो भनेपछि आफ्नो परिवारको सदस्यहरू जुन बेडमा छ, बिरामी भएर बेडमा छ, त्यस्तो अवस्थामा पनि आफू एउटा आफूभित्रको पीडा हुन्छ, पीडा लुकाएर पनि मलमपट्टि चाहिँ लगाउन पाइयो कि। यतिखेर मिडियाको क्षेत्रबाट मलाई लाग्थ्यो सायद म त घर भएको बेला श्रीमती र छोरी चाहिँ बच्यो होला जस्तो मलाई कल्पना पनि गरेको थिएन क्या। जुन हस्पिटलमा एकैचोटि गएर श्रीमती र छोरीलाई भेट्दाखेरि पुनर्जन्ममै पाएको जस्तो लाग्यो। त्यस पछाडि मैले अलि ठिकै छ, अब सामान्य चोट लागेको छ, टाउकोमा सामान्य चोट छ भनिसकेपछि मैले ओहो मेरो ड्युटी त यति मात्र होइन, मैले त आम होइन मानिसहरूलाई ल जाजरकोटमा अवस्था कस्तो छ होइन, मिडियाको मार्फतबाट हामीले के गर्न सक्छौँ भनेर चाहिँ त्यति बेला जे होस् राति नै मैले छोरी र श्रीमतीको स्वास्थ्य अवस्था बुझिसकेपछि राति नै मिडियाको जुन आफूले गर्नुपर्ने रिपोर्टिङको काम चाहिँ गरियो।
हजुर। अनि अब सँगसँगै अब जस्तो साथीहरूसँग पनि सहकार्य गर्ने, अब कतिपय ठाउँमा साथीहरूकै पनि अब समस्या थियो, त्यो ठाउँमा पनि उद्धार गर्ने, सहयोग गर्ने काममा पनि लाग्नुभयो पछि।
लाग्यो एकदम। मैले भने नि अब हाम्रा कतिपय साथीहरूका सामग्रीहरू पुरिएको अवस्था थियो, कामै नलाग्ने अवस्थामा पुरिएको अवस्था थियो। मेरा पनि सामग्रीहरू पुरिए, तर त्यति धेरै क्षति चाहिँ हुन पाएन, सामग्रीहरूमा क्षति हुन पाएन। जसले गर्दा मैले अब टेलिभिजनमा काम गर्नका लागि मलाई चाहिने ल्यापटप, त्यस पछाडि क्यामेरा थियो होइन, ती सामानहरू मेरो चाहिँ सुरक्षित नै भयो क्या, धेरै केही पनि भएन। त्यो सामानले पनि कतिपय साथीहरू जुन अलिकति अप्ठ्यारोमा परेका साथीहरू छन्, मेरै सामग्री युज गरेर हुन्छ कि ल है गर्ने साथीहरूले चाहिँ आफ्नो कर्म चाहिँ नभुलौँ भन्ने कुरा भयो क्या। त्यसले गर्दा पनि सहज पनि गरियो। अहिले पनि साथीहरूको अब डेराहरू ऊ भइसकेको छ होइन, भत्किसकेपछि अब जहाँ इन्टरनेट छैन हामीले रेडियोमै बसेर पनि हामी एक दुईजना साथीहरूलाई रेडियोमै ल्याएर पनि ल है काम गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने पनि। अर्को कुरा मैले महत्त्वपूर्ण के जोड्न चाहेँ भनेपछि जुन भूकम्प पश्चात हामीले कार्यक्रम जीवन रक्षा रेडियोबाट चलायौँ। मलाई लाग्छ जाजरकोटको सन्दर्भमा जाजरकोट र रुकुम पश्चिमका सामुदायिक रेडियोले रेडियो खलङ्गाले उत्पादन गर्यो, सिआइएनको संयोजनमा एक महिना कार्यक्रम चल्यो। यसले चाहिँ धेरै जुन जनमानसमा एउटा अहिले तत्काल भूकम्प पश्चात मानिसहरूमा एउटा त्रास, त्यसपछि मान्छेमा एउटा छुट्टै हुन्छ नि उत्पन्न भएको क्या, मान्छेमा अलिकति पीडा, त्यसको मलमपट्टि लाउने चाहिँ राम्रो काम गर्यो।
पीडा पीडा।
त्यसले गर्दा एक हिसाबले त्यो कार्यक्रमको पनि प्रभाव पनि त्यस्तो पनि भयो। अर्को हिसाबले रेडियोलाई पनि धेरै फाइदा भयो, किनकि आर्थिक रूपमा पनि थोरै भए पनि बजेट चाहिँ आयो। त्यसले गर्दा अहिले त्यही कार्यक्रमले गर्दा पनि हामीले अब दुई चारवटा अन्य नयाँ कार्यक्रम पनि पायौँ क्या।
आर्थिक रूपमा सबल पनि भइयो नि त।
जस्तो अब हजुर, स्थानीय तहहरूले पनि अब यो यस्तो काममा चाहिँ सहयोग गर्नुपर्ने, सामुदायिक रेडियोहरू यहाँका मिडियाहरूमा के क्षति भयो कसो भयो भन्ने खालको केही भयो कि भएन?
कुनै पनि स्थानीय निकायबाट तपाईँहरूको रेडियो कुन अवस्थामा छ, कसरी चलाउनु भएको छ भनेर भूकम्प गए त गयो गयो, अहिलेसम्म 2 महिना 3 महिना बित्न लाग्यो, तपाईँको क्षति चाहिँ कति भएको छ, रेडियोको कति क्षति भएको छ, तपाईँले हामीले के सहयोग गर्न सक्छौँ भन्न पनि भन्नुभएको छैन क्या उहाँहरूले। एकपटक त्यति चाहिँ भन्नु पर्थ्यो नि त। राज्यको चौथो अङ्ग भन्छ, खै त पत्रकारको अवस्था त्यही दयनीय छ होइन। कम्तीमा स्थानीय तहले, सरकारले, प्रदेश छ होइन, सङ्घ सरकार छ, कम्तीमा पत्रकारको अवस्था के छ त भनेर चाहिँ बुझिदिनु पर्थ्यो मलाई लाग्छ क्या। कम्तीमा होइन, कतिपय सामानहरू त क्षति छ नि त साथीहरूलाई। अहिले मिडियामा जुन विशुद्ध रूपमा पत्रकारितामा लागेका, जुन आफूले काम गर्ने, आफूले जुन आफ्ना साधनहरू थियो, साधन पुरिसकेपछि त उसको दैनिकी त जुन पत्रकारिताकै माध्यमबाट आफ्नो दैनिकी गुजारा गर्ने साथीहरूलाई त एकदम अप्ठ्यारो छ नि त।
हजुर।
कम्तीमा यतिसम्म स्थानीय तहले बुझिदिएको भए, हामीले गाउँ गाउँमा सिंहदरबार भने त स्थानीय तहको कुरा हो नि त। पहिला त यहाँ जिल्लामा कति क्षति भयो, जिल्लाका मिडियाहरू कति के भयो होइन। उसो त मिडियालाई त के हेर्थ्यो, सामान्यतया मान्छेको घरबार कस्तो के कति क्षति भएको छ भन्ने त अहिलेसम्म एकिन डाटा नै ल्याउन सकेका छैन होइन।
हजुर।
त्यसले गर्दा अलिकति स्थानीय तहले पनि राम्रोसँग हेरिदियो भने पनि केही न केही अलिकति राम्रै हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद। फेरि पनि हामी जोड्यौँला। मेरो नजिकै रेडियो नेपालका जाजरकोट संवाददाता र रेडियोकर्मी पनि हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घको सहसचिव हुनुहुन्छ र अनलाइन पनि सञ्चालन गरिराख्नु भएको छ पश्चिम पत्र। पवनजी, अब तपाईँले चाहिँ कसरी यो भूकम्पपछि रिपोर्टिङको कुराहरूमा जस्तो राष्ट्रिय सञ्चार माध्यम भएको हुनाले नेपाल सरकारको त्यसमा चाहिँ रिपोर्टिङ गर्नुभयो?
पक्कै पनि जुन
ठिक छ, ठिक छ।
हामीले 17 गते जुन भूकम्प गयो, भूकम्प पश्चात हामी मिडिया क्षेत्रका साथीहरूलाई पनि धेरै क्षति गर्यो। हामी सञ्चार माध्यमहरू पनि केही भत्किए, केही साथीहरूका उपकरणहरू पुरिए। त्यो गर्दा त्यो सँगसँगै पनि हामीले चाहिँ आफ्नो धर्म निर्वाह गऱ्यौँ। जस्तै राति भूकम्प गइसकेपछि हामी 2 दिन 3 दिनसम्म पनि नसुतेरै हामी रिपोर्टिङ क्रममा लाग्यौँ। त्यो सँगसँगै उद्धार कार्यमा पनि हामी खटिएका थियौँ। भूकम्प गइसकेपछि तत्कालै हामीहरू चाहिँ उद्धारमा लाग्यौँ र भोलिपल्ट बिहानै 4-5 बजीबाट हामी चाहिँ लाइभ, रेडियोका साथीहरू रेडियोमा लाइभ, टेलिभिजनका साथीहरू टेलिभिजनमा र पत्र पत्रिकाका साथीहरू पत्र पत्रिकाको रिपोर्टिङको लागि लाग्नुभयो। र त्यसमा पनि म पनि मेरो पनि रेडियो जुन हामी सञ्चालन गरेको रेडियो पूर्ण रूपमा भत्किसकेपछि मेरो इक्विपमेन्टहरू पनि त्यहीँ पुरिएको अवस्था थियो। 2-3 दिनसम्म हामीले निकाल्न सकेनौँ। त्यसले गर्दाखेरि पनि रिपोर्टिङको लागि गाह्रो भएको थियो। तर मोबाइलबाट नै हामीले लाइभ गर्ने, रिपोर्टिङ गर्ने कामहरू गरेका थियौँ। यहाँका विभिन्न घटनाहरू, यहाँका अपडेटहरू हामीले रेडियो, म आफै स्वयंले पनि रेडियो नेपालमा दिने गरेको थिएँ।
हजुर, अनि रेडियो नेपालले यस्तो भूकम्पको बेला चाहिँ रिपोर्टिङ गर्ने कुराहरूमा चाहिँ केन्द्रले कस्तो खालको चाहिँ समन्वय गरेको थियो? तपाईँलाई कतिपय ठाउँमा पुग्नका लागि पनि अनुरोध गरेको थियो कि त्यहाँ जानका लागि पनि अब यातायातको कुराहरू थियो त्यतिखेर, यी सबै कुरा व्यवस्थापन हुन सकेको थियो कि थिएन अथवा आफ्नै तरिकाले गर्नु?
म अब केन्द्र प्रदेशबाट जुन प्रादेशिक कार्यालय छ त्यहाँबाट त्यस्तो त थिएन, किनभने अब जाने अवस्था पनि थिएन, गाडी जुन यातायातको कुराहरू हुन्छ। केन्द्रबाट त्यस्तो केन्द्र प्रदेशबाट दुवै त्यस्तो समन्वय भएन। म आफैले जति गरेँ मैले व्यक्तिगत रूपमै काम गरेको हो।
जस्तो अब भिआइपीहरू पनि आउनुभयो होइन, नेपाल सरकारका उच्च पदस्थ उसमा बसेका व्यक्तित्वहरू आउनुभयो, त्यतिखेर पनि अब बहालवाला मन्त्रीहरू आउँदाखेरि पनि रिपोर्टिङ गर्ने कुराहरूमा कसरी चाहिँ गर्नुभयो त्यसलाई चाहिँ?
उच्च पदको मन्त्रीहरू नेताहरू आउँदाखेरि पनि मलाई चाहिँ सजिलै भएको थियो, किन भन्दाखेरि मसँग रेडियो नेपालको कार्ड भएको कारणले गर्दाखेरि पनि केही साथीहरू चाहिँ कार्ड नभएको कारणले भित्र जाने अथवा नजिक जाने चाहिँ ऊ थियो। तर मेरो रेडियो नेपालको पास भएको कारणले गर्दाखेरि म जोसँग पनि जतिखेर पनि रिपोर्टिङ गर्ने, कुराकानी गर्ने, फोटो लिने त्यो चाहिँ भइरहेको थियो।
हुन्छ, धन्यवाद। मेरो नजिकै रेशमजी हुनुहुन्छ, उहाँ भेरी मालिका दैनिक जाजरकोटको एकमात्र दैनिक पत्रिकाका व्यवस्थापक सम्पादक मण्डलका साथी हुनुहुन्छ। कसरी यहाँले चाहिँ त्यो भूकम्पपछि भोलिपल्ट अथवा त्यही दिन कसरी अब यो समाचारहरू सम्प्रेषण गर्नुभएको थियो? भूकम्प चाहिँ 11:47 गयो भने भोलिपल्ट पत्रिका निक्ल्यो कि निक्लेन, कसरी चाहिँ यहाँले चाहिँ समाचारहरू चाहिँ सम्प्रेषण गर्नुभएको थियो?
धन्यवाद। जाजरकोट जिल्लामा पहिलो कुरा यो 2072 सालदेखि पछाडि हामीले यस्तो जुन 72मा हाम्रोमा त्यति क्षति त भएन। त्यसपछि जुन यो कार्तिक 17 गते राति 11 बजे जुन भूकम्प जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर आयो। आइसकेपछि जब हामी सुतिरहेको थियौँ, कामकाज त्यो दिनमा अलि टाइममै गरेर सुतिरहेको थियौँ। पछि एक्कासी भूकम्प आइसकेपछि हामी एकदम त्यो अब छरछिमेकमै त्यो किसिमको निकै त्यस्तो घटनाहरू भयो, त्यस्तो जताततै अँध्यारो एकदम त्यो वातावरण भइसकेपछि हामी पनि एकदम कस्तो कस्तो भयो। एक्कासी अब पहिला त्यस्तो अनुभव कुनै पनि थिएन। एक्कासी भूकम्पले त्यो गर्दै गर्दा एउटा मिडिया क्षेत्रमा काम गर्ने हाम्रो फेरि जाजरकोट जिल्लामा एउटा मात्र दैनिक पत्रिका जो म जनशक्तिको रूपमा पनि त्यो बेला कोही पनि थिएनन्, म आफूलै एक्लै काम गर्नुपर्ने अवस्था। त्यसैमा बत्ती सत्ती त्यताउता केही पनि नभइसकेपछि ल्यापटपको सहारामा म रातभरि जिल्लाभरिको के छ तथ्याङ्क भनेर त्यति बेला त सुरुमा त 11 बजेदेखि पछाडि जाजरकोटको कुनै पनि स्थानीय तहमा जस्तै जुनी चाँदी, बारेकोट, कुसेका केही क्षेत्रमा फोन नलाग्ने समस्या के छ, विवरण त्यहाँको अवस्था के छ भन्ने कुरा समेत जानकारी नभएको। अनि मोटामोटी रूपमा हामीले तथ्याङ्क अब जिल्ला प्रहरी कार्यालयले जति लिएको थियो त्यो आधारमा हामीले रातभरि एकदम तथ्याङ्क त्यो सङ्कलनको क्रममै रात बित्यो। बितिसकेपछि हामीले जुन बिहान पख हामीले पत्रिका त्यो दिन बिहान पख हामीले जसोतसो हामीले अब त्यो भूकम्पले त्यो क्षति भएको मेसिनहरू बन्द भएको मेसिनहरू बिस्तारै त्यो केही जुगाड चलाएर भए पनि तत्कालको लागि हामीले पत्रिका प्रकाशन गऱ्यौँ। अब पहिलो कुरा के हो भने जाजरकोट जिल्लामा एउटा मात्र दैनिक पत्रिका, अब यहाँहरूको जस्तो रेडियो, अनलाइन टेलिभिजनका कुराहरू गर्नुभयो, वास्तवमा मिडिया क्षेत्रको सबभन्दा मलाई लागेको विषय जाजरकोटमा दैनिक पत्रिकामा हामी जतिको पीडा कसैले खेप्नु परेन। हाम्रो जो पाठकवर्गहरू हुनुहुन्थ्यो उहाँहरूको घरहरू भत्के, उहाँहरूको एकदम घरबार विहीन हुनुपर्ने अवस्था आयो, परिवार नै तहस नहस भयो। जो हाम्रो पेपरलाई बिहान चियासँगै ताजा अवस्था के छ, जाजरकोटको खबर के हो भनेर भेरी मालिकका सबैको घर आँगनमा पुग्थ्यो, ती घरहरू सबै चकनाचुर अवस्थामा पुगिसकेपछि वास्तवमा हामी एकदम पाठकविहीन अवस्था भयौँ जाजरकोटको पत्रकारितामा। त्यसैमा पनि के भयो भने हामी जिल्ला तहमा एउटा दैनिक मात्र पत्रिका चलाएको मान्छे, केन्द्रदेखि लिएर विभिन्न देश विदेशका साथीहरू जो पत्रकार साथीहरू लगत्तै भोलिपल्ट जाजरकोट फिल्डमा पुगिसक्नु भएको थियो। पुगिसकेपछि पनि उहाँहरूले राष्ट्रियबाट एकदम तत्काल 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 ब्रेकिङ दिन थाल्नुभयो समाचारहरू। त्यसपछि हामीलाई पनि निकै गाह्रो भयो। त्यसपछि झन् अब जाजरकोटको पत्रिका भन्ने देशका विभिन्न ठाउँका टोलीहरू जाजरकोट पुगेको छ, उनीहरूको अगाडि पनि हामीले यहाँको वास्तविकता निकाल्नलाई मैले निकै मेहनत गरेँ। किनकि घरभित्र बस्दै गर्दा एउटा म आफ्नै कार्यकक्षामा बस्दै गर्दा प्रयोग गर्दै आएको कम्प्युटर फुटेर मैले आफूले प्रयोग गर्दै आएको टिभीलाई तपाईँको एउटा ज्याक जोडेर टिभी मार्फत नै मैले काम गरेँ। सुरुमा कति बेला कति बेला त्यो बसिरहेको अवस्थामा पनि भूकम्प आयो आयो भन्ने टाइपको भएर त्यो मानसिकता नै त्यो किसिमको बन्यो।
अनि जस्तो छापाखाना चाहिँ केही क्षति भयो भूकम्पले?
बनिसकेपछि मैले छापाखाना त आज मात्र मैले मेसिन पूर्ण रूपमा सुचारू गरेको छु। म भर्खर अहिलेसम्म पनि त्यो मेसिनमा आफै पनि बिहानदेखि नियमित रूपमा म त्यो कसरी बनाउन सकिन्छ भनेर आज अब खर्चको लागि त अब मेसिन राम्रोसँग पुरै बनाउनलाई मैले भारतबाट ल्याउनुपर्छ, मेकानिजम ल्याएर नै बनाउनुपर्छ।
कति खर्च भयो, मर्मत गर्दा?
तत्कालको लागि जुगाडको लागि मैले आज मात्रै मेरो क्षति भएको मेसिनहरूलाई तत्कालको वहीँबाट उनीहरू मार्फत नै जो यसको मेन मिस्त्रीहरू उनीहरू मार्फत नै मैले सम्पर्क गरेर त्यो किसिमको अहिले तत्कालको लागि काम चलाउ मैले पेपर सञ्चालन गरेको छु। र विशेष गरी मेरो अनुभव कस्तो रह्यो भने जाजरकोटमा जुन किसिमको एउटा दैनिक पत्रिका सञ्चालन गऱ्यौँ हामी नियमित रूपमा 6-6 7-7 वर्षसम्म हामीले यसै दुःख गरिरहेछौँ। तर यति यो जो दुःखदको घडी जुन जाजरकोटमा यो भयो यति बेला न हाम्रा सङ्गठनहरूले यो विषयमा चासो देखाए। जाजरकोटको मिडिया क्षेत्रमा रेडियोहरूमा केही अगुवाका साथीहरूले केही सहयोग गरेको देखिए तापनि त्यो किसिमको हामीलाई सहयोग भएन। खासमा विभिन्न स्थानीय तहहरूदेखि लिएर विभिन्न सरकारी संयन्त्रबाट पनि समग्र जाजरकोटका पत्रकार साथीहरूलाई जुन गर्ने एउटा व्यवहार नागरिकले जो नागरिक सोचहरू नै हाम्रा मिडिया हाउसहरू भत्किएका छन्, हाम्रो क्षति भएको छन्, हरेक कुरा छ, मुचुल्का बनेको छ, तर त्यो क्षतिको लिस्टमा त्यो समावेश छैन। कतिपय साथीहरूको निकै त्यो हिँड्दाखेरि बोक्ने क्यामेरा छैन, ल्यापटप छैन, मोबाइल मोबाइल शुद्ध नभएका साथीहरू एकदम त्यो भौतारिँदै हिँडेको अवस्था छ। यो किसिमको सरकारले त्यो किसिमको तदारुकता देखाएको छैन।
अनि जस्तो पत्रकार महासङ्घले त थोरै भए पनि सहयोग गर्ने त।
पत्रकार महासङ्घले एउटा जकेट हाफ, त्यसैमा पनि एउटा उ ल्याएको थियो, एउटा ओढ्ने न्यानो कपडा, स्लिपिङ ब्याग ल्याएको थियो। हामीलाई जाजरकोटका पत्रकार साथीहरूका सञ्चार सामग्रीहरू क्षति अवस्थामा छन्, रेडियोका सामग्रीहरू अहिलेसम्म पुरिया अवस्थामा छ, हाम्रा पेपरका मिडियाहरूका मेसिनहरूको क्षति अवस्थामा छ। हामीलाई अहिले चाहिएको भनेको सञ्चार उपकरण हो। सुत्नलाई त जसोतसो हामी मजाले सुतेका छौँ, तर गजबको अनुभव मलाई के छ भने मैले पत्रिका सञ्चालन गर्दै गर्दा एउटा सडकको किनारमा एउटा पालको छाप्रो राखेर त्यहीबाट नै मैले एउटा ल्यापटपको सहाराबाट मैले जसोतसो जनशक्ति अभाव, त्यसैमा पनि भाइहरूको आफ्नो घरहरू त्यस्तै समस्या भयो, आफ्नो बाटोमा लाग्नुभयो, जसोतसो मेरो पाठकवर्ग भनेको त निश्चित एउटा सदरमुकामको एउटा थाप्लेको चौर मात्र कुनै दिन बन्यो मेरो पाठक।
हजुर, एकदमै आफ्नो अनुभव सुनाउनु भयो र अबका दिनमा अझै पनि सहयोगको आवश्यकता भएको यहाँले चाहिँ कुराहरू झल्काउनु भएको छ। पक्कै पनि सम्बन्धित निकायले चाहिँ सुन्नेछ। मेरो नजिकै मोहनजी हुनुहुन्छ। उहाँ चाहिँ अब टेलिभिजनमा आबद्ध हुनुहुन्छ एपी वानमा, तर उहाँको चाहिँ अब भूकम्पमा परेर उहाँको चाहिँ अब यो सञ्चार उपकरणहरू चाहिँ भग्नावशेष भवनमै पुरिएको थियो र त्यसपछि उहाँले रिपोर्टिङ गर्न नपाएको कुराहरू चाहिँ भनिराख्नु भएको थियो। खास चाहिँ के भएको थियो?
खास कुरा अब जुन 17 गते भूकम्प गयो त्योभन्दा अगाडि मैले टेलिभिजन र मैले कर्णाली आवाज टेलिभिजनमा रिपोर्ट पठाइरहेको थिएँ र कर्णाली आवाजमा यहाँकै अनलाइन पोर्टलमा मैले न्युजहरू समाचारहरू सम्प्रेषण गर्ने लेख्ने काम गरिरहेको थिएँ। जुन 17 गते राति 11 बजेपछि म जुन बस्ने घर एकदम पूर्ण रूपमा ध्वस्त भयो र म त्यो घरमा त्यही दिन केही जब 11 बजेतिर भूकम्प आयो र 9 बजेतिर त्यो आफू बस्ने डेरालाई छोडेर मैले अर्को घरमा गइसकेपछि सदरमुकामकै बस पार्क नजिकै एउटा होटेलमा त्यहाँ खाना खान गएको थिएँ। अनि त्यसपछि 11 बजेतिर भूकम्प आइसकेपछि जताततै अब भूकम्पले पुरै घर, भूकम्प भनेको के हो त्यो अनुभव नै गर्न पाइएको थिएन योभन्दा अगाडि होइन, अलिअलि हल्लाउँछ घरहरू भन्ने कुरा थियो। त्यसपछिको भूकम्प भन्ने कुरा यस्तो हुँदो रहेछ भन्ने खालको एउटा अनुभव पनि भयो। अनि त्यसपछि म बस पार्कबाट मेरो बस्ने ठाउँसम्म आउँदै गर्दा त्यहाँ चाहिँ म नै त्यो घरमा पुरिएको कि भनेर मेरा साथीहरूले सब्बल बिल्छ्याहरू ल्याएर मलाई उद्धार गर्न त्यहाँ आउनुभएको रहेछ। अनि त्यसपछि मेरो फोन अफ थियो। अनि त्यसपछि मैले हतार हतारमा जुन म बस्ने माथिल्लो थाप्ले, विशेष गरी पूर्ण रूपमा ध्वस्त भएको जाजरकोटको माथिल्लो थाप्लेमा म पुग्दा म त्यहाँ पुगिसकेपछि त्यहाँ पुरै धुवाँ कुहिरो र धुलोको मात्रै जताततै पुरै घरहरू भत्केर धुलो उडिरहेको थियो। अनि त्यहाँ पुगिसकेपछि मैले यताउता हेर्दा त्यहाँ नजिकै म बस्ने घरमा भन्दा यताउता यतापट्टि दुईजना सहरको छोरीहरू बित्नु पुरिनु भएको छ भनेर केही सशस्त्र प्रहरी र यहाँको स्थानीय साथीहरूले खनिराख्नु भएको थियो। म बस्ने यतापट्टि अर्को घरमा तिनजना केटीहरू, तिनजना यहीँकै ऊहरू पुरिनु भएको छ भनेर यहाँ उद्धार भइरहेको थियो। र त्यसपछि मैले मेरा सम्पूर्ण सामानहरू, ल्यापटपहरू, क्यामेराहरू लगायत रिपोर्टिङका सामानहरू पूर्ण रूपमा पुरिसकेपछि मैले टेलिभिजनमा रिपोर्टिङ गर्न जस्तो रिपोर्टिङ गर्न पाइनँ। मैले अडियो लाइभ चाहिँ मोबाइलहरूबाट मैले टेलिभिजनमा अपडेट,
अनि जस्तो तपाईँले रिपोर्टिङ गर्न नपाएपछि तपाईँ अहिले टेलिभिजनले तपाईँलाई हटाएको हो अथवा के हो खास?
मलाई त्यस्तो कुनै जानकारी पनि आएको छैन। पछिल्लो समय के भएको छ भने अब मलाई चाहिँ नि त्यसपछि तपाईँको क्षति भएको हो भने के छ मोबाइलबाट पनि दिनुहोस् न भन्ने कुरा आएको थियो। मेरो मोबाइल पनि पूर्ण क्षति भइसक्यो, मोबाइल पनि मसँग थिएन। मैले साथीहरूको मोबाइल मागेर केही साथीहरूको मोबाइलबाट मैले एउटा स्क्रिप्ट लेखेर नपठाए पनि मैले फुटेजहरू पठाएको थिएँ। फुटेजहरू पठाइदिनु पऱ्यो भन्ने कुरा भइसक्यो, मैले फुटेजहरू पठाएँ। त्यसपछि मैले भूकम्प गइसके पश्चात एक हप्तासम्म मैले अडियो लाइभ चाहिँ दिएँ। त्यसपछि मैले सामानहरू आफूसँग नभएको काम गर्न पनि अलिकति गाह्रो भयो। अब त्यहाँ सबै सामानहरू गयो। त्यसपछि आफूसँग केही यता अब अन्य ठाउँहरूमा अन्य बाहिर पालिकाहरूमा पनि जानुपर्ने जस्तो भएको कारणले आफूसँग अलिकति साधन पनि नभएको।
भएन। हुन्छ, जानकारीको लागि धन्यवाद है। मेरो नजिकै विनोद घरती हुनुहुन्छ। यहाँले कसरी रिपोर्टिङ गर्नुभयो? रिपोर्टिङ त्यो भूकम्पपछि यहाँ चाहिँ अब विभिन्न ठाउँमा पनि पुग्नु भएको थियो होइन, कतिपय ठाउँमा हामी आफै पनि गएका थियौँ। कसरी रिपोर्टिङ गर्नुभएको थियो?
सुरुमा त धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू, यो कार्यक्रम श्रमिक मिलाउनु भयो आज यो विशेष बसाइमा। मेरो चाहिँ सुरुको दिनदेखिको यात्रा गर्नुपर्दा चाहिँ गत कार्तिक 17 गते भूकम्प गयो। त्यस पश्चात चाहिँ हामी चाहिँ मेरो फ्यामिलीसँग चाहिँ म एउटा सानो घरमा चाहिँ बसिरहेको थिएँ। सम्भवतः चाहिँ 81 चाहिँ त्यसरी भूकम्प गइसके पश्चात चाहिँ हामी चाहिँ अब हुन्छ नि, अब केही हल्लियो होला यताउति, केही माथिबाट केही झऱ्यो होला भन्ने भयो, मुसाहरू केही गयो होला भन्ने टाइपको भयो। मेरो सुरुको हिस्ट्री सुरु गर्नुपर्दा त्यसपछि चाहिँ एकैपटक यसो हेर्दाखेरि चाहिँ बान्डाहरू चर्केको, माथिबाट ढुङ्गा खस्ने टाइपको देखिएपछि मैले सबै मेरो फ्यामिलीहरूलाई चाहिँ बाहिर ल्याएँ। त्यस लगत्तै चाहिँ अब सञ्चारकर्मी अनुसार बाहिर बाहिरबाट फोन यसो बुझ्दाखेरि चाहिँ पहिल्यै दिनमा चाहिँ अब जताकतै क्षति भयो, यता बच्चा मऱ्यो, यता यो भयो, यस्तो भयो, क्षति भयो भन्ने क्रममा चाहिँ भइसकेपछि मैले चाहिँ नजिकै मेरो पसल पनि छ होइन ल्यान्टर घरमा, त्यसमा चाहिँ सबै फ्यामिलीलाई त्यहाँ स्टोर गरेर म चाहिँ त्यही राति चाहिँ लगातार फिल्डमा खटेँ। कोही मान्छेहरूलाई चाहिँ बाइकमा उद्धार गर्नेदेखि लगेर त्यहाँ पुरिएका मान्छेहरूलाई उतार्नेदेखि लगेर त्यो रातभरि मेरो कामै त्यही भयो। अनि चाहिँ त्यो राति काम त्यो गर्दाखेरि चाहिँ मैले रिपोर्टिङ गर्न पाइनँ आफ्नो मिडियाबाट। त्यो बेलुका पनि काममै उद्धार गरियो, यताउता बाइकमा बोक्ने हतार गरेर एकदम रेस्क्युको टोली गरेर यताउता गर्नै ठिक्क भयो होइन। त्यसपछि बिहानको कुरा चाहिँ गर्दाखेरि चाहिँ बिहान पनि कतिपय साथीहरू चाहिँ अब रिपोर्टिङ गरिराख्नु भएको थियो। म चाहिँ हस्पिटलमै थिएँ, किनकि उपचारको लागि चाहिँ यताउता गर्नुपर्ने, यताउति सहयोगको लागि चाहिँ म सहयोग गरिरहेको थिएँ त्यति बेला त्यहाँ। एकदम
अनि जस्तो अब रिपोर्टिङका क्रममा यहाँले चाहिँ अब आफ्नो यहाँसँग क्यामेरा पनि थियो होइन, क्यामेरा सुरक्षित थियो, क्यामेराबाट चाहिँ धेरै फोटोहरू, भिडियोहरू, फुटेजहरू खिचेर पनि आफ्नो मिडियामा चाहिँ भनेको टाइममा चाहिँ रिपोर्टिङ गर्ने अवस्था मिलेन होइन,
यस्तो छ। मेरो पीडा चाहिँ के छ भन्दा अब क्यामेरामा फुटेजहरू धेरै भए, अब मोबाइलमा पनि त्यस्तै फुटेजहरू धेरै भए। अनि त्यसपछि चाहिँ हुन्छ नि अब मैले जस्तो कि दौडधुपमा खट्ने उही यता उही उता गर्नुपर्ने भएको कारणले खासमा हामीले चाहिँ त्यो फुटेजलाई पनि एडिट गर्नुपर्ने, त्यो स्क्रिप्ट लेख्नुपर्नेदेखि लगेर सबै कुरा म्यानेज गरेर फेरि त्यसलाई पोस्ट गर्नुपर्ने धेरै भएको कारणले पनि अलिकति हामीले चाहिँ त्यो गर्ने टाइममा चाहिँ फेरि अर्को ठाउँमा जानुपर्ने त्यो खालको गइ गइराख्ने भएको कारणले पनि क्यामेरामा फुटेजहरू धेरै स्टोर भइरहेको क्या।
दौडधुपमा खटिनु पर्ने हो, मानसिक समस्या त्यो टाइममा टेन्सन।
अहिले पनि मेरो क्यामेरामा डे वानदेखिका अहिलेसम्मका फुटेजहरू चाहिँ चाहे जति छन् मसँग अहिले पनि।
अनि जस्तो अब यो समयमा उद्धार राहत पुनर्स्थापनामा धेरै चाहिँ सङ्घ संस्थाहरू खटिए, यहाँलाई पत्रकार महासङ्घले केही सपोर्ट गर्यो कि?
पत्रकार महासङ्घले चाहिँ मलाई सपोर्ट गरेकै हो, गरेको भन्दैन मैले, किनकि न्यानो ज्याकेटहरू, स्लिपिङ ब्यागहरू लगायत अन्य सामग्रीहरू हस्तान्तरण गरियो। त्यसपछि लगत्तै चाहिँ पत्रकारहरूको सञ्चारकर्मीमा के क्षति भएको होला भनेर चाहिँ हाम्रो अस्ति भर्खरै मात्रै क्रियाशील पत्रकारहरूलाई चाहिँ के रकम हस्तान्तरण पनि गरिएको थियो। म यो सराहनीय कार्यदेखि चाहिँ प्रभावित छु होइन। त्यही भएर हामीले चाहिँ अहिले पछिल्लो समयमा निर्माण कार्यदेखि लगेर तपाईँको अन्य कार्यहरू गरिरहँदा टोलीहरू त जुटिरहेको छ होइन। अब सहयोग आउला अझै पनि भन्न चाहन्छु।
हुन्छ हुन्छ, आफ्नो अनुभव र अनुभूतिका लागि यहाँलाई धन्यवाद। कालीबहादुर नेपाली हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पहुँच अनलाइन पत्रिकाका व्यवस्थापक सम्पादक पनि हुनुहुन्छ, त्यसै गरी नेपाल पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ। यहाँ भूकम्प जाँदा जहाँ इपिसेन्टर छ त्यही नजिकै हुनुहुन्थ्यो हो र, रामी डाँडाकै सेरोफेरोमा हुनुहुन्थ्यो बारेकोट क्षेत्रमा होइन। त्यसैले यहाँलाई चाहिँ कस्तो अनुभूति भएको थियो भूकम्पपछि, यहाँले चाहिँ कसरी चाहिँ खबरहरू पाउनुभयो, त्यसपछि रिपोर्टिङहरू कसरी गर्नुभयो?
पक्कै पनि सर, अब हामी चाहिँ त्यति बेला म चाहिँ बारेकोटको भूकम्प गएको दिन कार्तिक 17 गते 11:47 जुन भूकम्प गयो त्यो दिन चाहिँ म बारेकोटमै थिएँ। लगभग एपिसेन्टर भएको क्षेत्रकै 1-2 किलोमिटर टाढा चाहिँ म थिएँ। अब त्यहाँ चाहिँ भइसकेपछि भूकम्प गयो र भूकम्प गइसकेपछि एक खालको चाहिँ मनमा त्रास नै भयो, अब कहाँ के भयो भन्नेको भयो। त्यसो सञ्चार माध्यमको रूपमा चाहिँ केही पनि थिएन सर। त्यति बेला मैले जति बेला भूकम्प गयो त्यसपछि के भयो भन्ने थाहा नै भएन। अलिकति मेरो घर पनि माथि डाँडोमा, त्यसपछि भूकम्प गयो, त्यसपछि डाँडोमा घर थियो, अरू साथीहरूको घरहरू तल थियो, अरू छरछिमेकहरू पनि अलिक तल। त्यसपछि सबैजना बाहिर निस्के, बाहिर आगो एकदमै बाले।
मलाई चाहिँ के अनुभूति भयो भने अब के भयो के भयो भन्ने खालको भयो। पछि त्यो रात त्यसै बित्यो सर, त्यस बाहिरै बसेर बित्यो, त्यो केही थाहा भएन अपडेट, यहाँ भूकम्प गयो यति यति भन्ने केही थाहा पनि भएन। पछि बिहानै 6 बजेको समाचारमा जब तपाईँसँग जोडिनु भयो, तपाईँ चाहिँ सिआइएनसँग जोडिनु भयो र त्यसपछि मैले चाहिँ बालकुमार सरले चाहिँ जानकारी गराइसकेपछि मात्रै ओहो जाजरकोटमा यत्रो क्षति भएछ है, अब त म जाजरकोट जानुपर्छ, मैले त अब रिपोर्टिङ गर्नुपर्छ, यत्रो भइसक्यो, गाउँतिर के छ भनेर म गाउँ पनि निस्केँ। त्यसपछि गाउँका प्रत्येक घरहरू हेर्दै त्यसपछि आउने क्रममा यहाँ चाहिँ बारेकोटकै यो तल चाहिँ खारा खोलासम्म आइयो। त्यसपछि त्यो ढुङ्गाहरू पुरै आएर चाहिँ बाटो रहेछ। त्यसपछि त्यहाँका साथीहरूले भन्नुभयो तपाईँ नजानुहोस् सर, बाटो धेरै अप्ठ्यारो छ, नजानुहोस्, यतै बस्नु भनेपछि म फेरि त्यहाँबाट फर्केर बारेकोटको लिम्सा गएँ।
हजुर
लिम्साबाट त्यसपछि दिनभरिको अपडेट चाहिँ के छ भनेर त्यहाँको स्थानीयहरूसँग कुरा गरेर अथवा त्यहाँका सबैसँग चाहिँ गरेर साथीहरूसँग अब यो नेटवर्किङको कुरा सबै कुरा गरेर अनलाइनमा अपडेट गरियो सर।
हजुर। अनि अब जस्तो भूकम्पपछि खास एउटा क्रियाशील पत्रकारको हिसाबले भन्नुपर्दाखेरि चाहिँ थुप्रै चुनौतीहरू रहे, थुप्रै चाहिँ अवसरहरू पनि छन् र सम्भावनाहरू देखिएका छन् होइन। यो बिचमा जाजरकोटको पत्रकारितामा यहाँले अपेक्षा गरेको चाहिँ के हो, अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ?
जस्तो अहिले चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ। अब पत्रकारहरू भनेको राज्यको चौथो अङ्गको रूपमा चाहिँ लोकतन्त्र भएका देशहरूमा चाहिँ भन्ने गरिरहेको छ। अब राज्यको चौथो अङ्गले चाहिँ गर्नुपर्ने कामहरू अझै भएको जस्तो लाग्दैन सर मलाई। अहिले जस्तो जाजरकोटमा चाहिँ अब हामी भूकम्प गयो, राहतको कुरा भयो, अब चाहिँ व्यवस्था उद्धारको कुरा भयो, त्यसपछि अहिले चाहिँ पुनर्निर्माणको जुन कुरा छ नि, यो कुरालाई चाहिँ कम्तीमा चाहिँ पत्रकारहरूले जोडका साथ उठाउनुपर्छ सर।
हजुर।
जस्तो अहिले पनि मान्छेहरू अस्थायी आवासका लागि पनि पहिलो किस्ता नपाएर हैरान परेको अवस्था छ, हिउँद काट्नै गाह्रो भइसकेको छ मान्छेहरूलाई, अहिले पनि के खाने भन्ने एकदम समस्या परेको छ, एकाध मान्छेहरूको बिचमा राहत थन्केको छ। यो विषयमा चाहिँ अलिकति पत्रकारहरूले पनि पत्रकारिता मार्फत चाहिँ अलिकति केही गर्न सकेपछि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्यो हो। अलि यो उठ्नुपर्ने विषयहरू उठेको जस्तो लाग्दैन सर मलाई। अहिले हामीले गर्न सकेका छैनौँ, हाम्रो त्यो क्षमताले भ्याएन अथवा के हामीले उठाउनु पर्ने स्रोत साधनहरूको अभावले पनि हामीले गर्न सकेनौँ।
स्रोत साधन।
फेरि यहाँका पत्रकारहरू आफै पनि भूकम्प पीडित भएकाले उनीहरू पनि सामाजिक रूपमा मानसिक रूपमा चाहिँ उनीहरू अलिकति पीडित छन्। अहिले कुन विषय उठाउने, कसरी उठाउने, कहाँ जाने, के गर्ने, स्रोत साधन सबै चाहिँ नष्ट भएका छन्, यी कुराहरू छ सर।
जस्तो कालीजी, अब यही हामीले अहिले आजको समीक्षात्मक यो प्रस्तुति कार्यक्रममा चाहिँ छलफल गर्दाखेरि चाहिँ आज हामी जिल्लाका क्रियाशील पत्रकार साथीहरू जति उपलब्ध छौँ यहाँ चाहिँ छलफल हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ आयो, तर हामीले समाचारका रूपमा लेख्न सकेका रहन्छौँ, हामीले चाहिँ यसलाई खोजमूलक लेखमा चाहिँ राख्न सकेका रहन्छौँ जस्तो मलाई पनि अनुभूति भइरहेछ होइन। अब यो छलफलमा धेरै राम्रो कुराहरू आएको छ। अबका दिनमा जाजरकोटको पत्रकारितालाई अगाडि बढाउनका लागि यहाँ एउटा अहिलेको पछिल्लो समयको एउटा सक्रिय पत्रकार हुनुहुन्छ। अब हामीलाई सम्बन्धित निकायहरूले, हाम्रा चाहिँ तालुक निकायहरू, नेपाल पत्रकार महासङ्घ केन्द्रदेखि लगेर जिल्ला हुँदै होइन प्रदेश, त्यसै गरी विभिन्न अरू मिडिया सम्बन्धी सम्बद्ध सङ्घ संस्थाहरू र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले कस्ता खालका कार्यक्रमहरू ल्यायो भने अझ हामीलाई चाहिँ सहयोग हुन सक्छ?
जस्तो अब यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो सरले चाहिँ, जस्तो यहाँ छलफलमा पनि त्यो कुराहरू आए। जस्तो अहिले पत्रकारहरू जाजरकोटमा एकदम समस्यामा परिरहेको अवस्था छ। पत्रकारहरूलाई चाहिँ कतिपय साथीहरूको चाहिँ क्यामेराहरू फुटेका छन्, कतिपय साथीहरूको ल्यापटपहरू फुटेका छन्, स्रोत साधन एकदम अभाव छ। अस्ति मात्रै पत्रकार महासङ्घले दिएको त्यो रकमले पनि थोरै मात्र मान्छेहरूलाई इन्टरनेटको पैसा तिर्न समेत भएको छ, त्यो खालको एउटा चाहिँ सहज भएको छ। अब पत्रकार महासङ्घले जति गर्नुपर्ने, अब स्रोत सञ्चार मन्त्री आएको बेला चाहिँ पत्रकार साथीहरूलाई, भूकम्प पीडित साथीहरूका लागि एक वर्षसम्म इन्टरनेट फ्री भन्ने थियो, त्यो कुरा पनि अलिकति हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यहाँ अहिले पत्रकारहरूको अवस्था यस्तो भइसकेको छ कि ताकि कार्यालय भएको, अफिस भएका ठाउँहरू पनि भाडा तिर्न नसक्ने स्थिति भएको छ, इन्टरनेटको पैसा तिर्न सक्ने स्थिति छैन। यो स्थितिलाई हेर्दाखेरि पत्रकारहरूले यदि चाहिँ उठाउनु पर्ने विषयहरू खबरदारी गर्छन्, पत्रकारहरूले सवाल जवाब गर्न सक्छन् भन्ने हो भने राज्यका ती सबैजना हाम्रा तालुकदार निकायहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि अलिक अझ विशेष सहयोग गर्नुपर्छ। जस्तो स्रोत साधन नभएका पत्रकारहरूलाई, फुटेका साथीहरूलाई उनीहरूलाई चाहिँ स्रोत सामग्रीहरू, स्रोत साधनहरू दिने कुरा पनि अलिक जोड दिनुपर्छ। त्यसै गरी अन्य चाहिँ फिलोसफको कुरा छ, जस्तो उनीहरूले चाहिँ कम्तीमा लेखन गरेका साथीहरू लेखन वृत्ति चाहिँ दिनुपर्छ। जस्तो जाजरकोटमा भूकम्पबाट चाहिँ एकदम सबैभन्दा बढी गर्ने काम गर्ने साथीहरूलाई चाहिँ पुरस्कृत पनि गर्नुपर्छ। यी खालको चाहिँ एउटा खालको व्यवस्था ल्याउनुपर्छ जस्तो लाग्छ सर मलाई।
हुन्छ कालीजी, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
मेरो नजिकै सहदेव बस्नेत हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र गोरखापत्रको जाजरकोटको संवाददाता पनि हुनुहुन्छ। गोरखापत्रमा रिपोर्टिङ गर्दै गर्दा राष्ट्रिय चिरपरिचित व्यक्तित्वहरू र त्यसै गरी नेपाल सरकारका उच्च पदस्थ व्यक्तित्वहरू, राष्ट्रपतिदेखि होइन प्रधानमन्त्री लगायत विभिन्न मन्त्रीहरू र त्यसै गरी सरकारी निकायका विभिन्न प्रमुख व्यक्तिहरू जिल्लामा आउँदा रिपोर्टिङ गर्ने कुराहरू, त्यसपछि यहाँको वास्तविक अवस्थालाई रिपोर्टिङ गर्ने कुराहरूमा चाहिँ कसरी लाग्नुभयो यहाँ चाहिँ?
धन्यवाद बालकुमार सर। वास्तवमा हामी जब गत कार्तिक 17 गते राति भूकम्प आयो, तत्पश्चात हामीले त्यस लगत्तै हामी सबैजना विभिन्न खालको सूचना आदान प्रदान र उद्धार र राहत कार्यमा, उद्धार कार्यमा खट्यौँ सर्वप्रथम। त्यस लगत्तै हामीले विभिन्न निकायसँगको सम्पर्क समन्वय गर्दै भूकम्पबाट कुन कुन ठाउँमा के कस्तो क्षति भयो भन्ने कुरा सूचना सम्प्रेषण गर्नमै सुरुमा समय लाग्यो। विभिन्न माध्यमबाट, स्थानीय स्तरमा विभिन्न नेटवर्कको माध्यमबाट हामीले कुन ठाउँमा के कति क्षति भयो, मानवीय क्षति के कस्तो भयो भन्ने कुराको हामीले सङ्कलन गऱ्यौँ र तत्पश्चात हामीले बिहान नै गोरखापत्रको अनलाइनमा पठाउने काम भयो र तत्पश्चात विभिन्न निकायहरूबाट र विभिन्न ठाउँहरूबाट सम्पर्क फोन विभिन्न बाहिर रहनुभएका देशभित्र र देश बाहिरबाट पनि विभिन्न खालका सूचना लिनको निम्ति जिल्लामा के कस्तो भएको छ, के कस्तो मानवीय क्षति भयो, भौतिक क्षति भयो भन्ने विषयमा बुझ्नको निम्ति विभिन्न माध्यमबाट पनि सम्पर्क भइरहन्थ्यो र त्यसको माध्यम भनेको हामीले विभिन्न सञ्चार माध्यमबाट दिनुपर्ने भएको कारणले गर्दा गोरखापत्रको अनलाइनबाट हामीले त्यसरी दियौँ र जिल्लामा विभिन्न खालको तत्पश्चात नै विभिन्न खालको प्रधानमन्त्रीदेखि लगेर अब जिल्लाका मन्त्रीहरू सबैजना यो जिल्लामा आउने क्रम सुरु भयो र त्यसको पनि हामीले रिपोर्टिङ गर्नु पर्यो र सबैले एउटा कसरी यो सर्वप्रथम एउटा राहत र उद्धारको कार्यलाई कसरी प्रभावकारी रूपमा व्यवस्थापन गर्ने भन्नेमै सुरुको दिनमा थियो र त्यस पश्चात उद्धारमा पनि प्रभावकारी रूपमा ल्याइयो र घाइतेहरू सबैलाई अस्पतालमा पुर्याइएको थियो र त्यहाँ विभिन्न ठाउँको उहाँहरूको पनि सञ्चार सम्पर्क माध्यमबाट विभिन्न ठाउँमा के कसको अवस्था के छ भन्ने कुरालाई पनि जानकारी गराएर आवश्यक उपचारको निम्ति बाहिर हेलिकप्टरबाट पठाउने क्रममा पनि विभिन्न सूचना सञ्चार माध्यमको प्रभावकारी भूमिका रह्यो। र अहिले चाहिँ जुन खालको त्यो परिस्थितिमा विभिन्न खालको जिल्लाको वस्तुस्थितिलाई बुझेर र जुन जिल्लाको निम्ति विभिन्न निकाय मार्फत राहत तथा उद्धारको कार्यक्रमहरू भयो विभिन्न खालको, तत्पश्चात मलाई लाग्छ ठुलो मानवीय भावना, एउटा मानवीय संवेदना भएको नागरिकहरू पनि हुनु रहेछ भन्ने भयो। किन भन्दा भूकम्प गएको भोलिपल्टदेखि नै विभिन्न क्षेत्रबाट नागरिक समाज, सङ्घ संस्था, दाताहरू यो जिल्लामा राहतको लागि विभिन्न खालको प्रारम्भिक राहतको सामानहरू ल्याएर आउने क्रम सुरु भइसकेको थियो र करिब एक हप्तासम्म त्यो हाम्रो थाप्ले चौरमा सडकको जाम जस्तै देखिन्थ्यो। विभिन्न खालको राहत तथा उद्धारको कार्यक्रमको निम्ति उहाँहरूले विभिन्न खालको सहयोग ल्याइरहनु भएको थियो। वास्तवमा त्यो चाहिँ सबै क्षेत्रबाट प्रभावकारी रूपमा रहेको नै थियो।
हजुर, अब यो सँगसँगै जिल्लाका पत्रकारहरूको यो भूकम्प पछिको समस्या, जो घरहरू भत्किएका छन्, यसैमा रिपोर्टिङ गर्ने कुराहरूमा उपकरणहरू पनि क्षति भएका छन् र यो अवस्थामा जुन मिडियामा आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरूको रिपोर्टिङको लागि सम्बन्धित मिडिया हाउसहरूले चाहिँ कस्तो खालको भूमिका खेलेको यहाँले देख्नु भएको छ?
खासमा जुन खालको भूकम्पबाट साथीहरूको, जो सञ्चारकर्मी साथीहरूको आफ्नो सञ्चार साधनहरू क्षति भएको थियो, त्यसको निम्ति त्यो पुरा गर्नको निम्ति र त्यसको व्यवस्थापन गर्नको निम्ति मलाई लाग्छ जुन मिडिया हाउसहरूबाट व्यवस्थापन हुनुपर्थ्यो त्यो नभएको जस्तो नै लाग्छ। किन भन्दा खासमा त्यस्तो खालको व्यवस्था कसैबाट पनि भएको जस्तो लाग्दैन। खासमा साथीहरूको जसको एउटा भौतिक रूपमा जो सामग्रीहरू नष्ट भएको थियो, कतिपय साथीहरू घाइते हुनुभएको थियो, त्यसको निम्ति जुन हाम्रो मिडियाको जुन मिडिया हाउस प्लस अब हाम्रो यो सम्बन्धी काम गर्ने विभिन्न अब राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूले पनि जुन खालको भूमिका खेल्नु पर्थ्यो त्यसमा केही मात्रामा त नभएको होइन, तर पनि साथीहरूको जो जस्तो क्षति भएको थियो त्यसको तत्कालै के व्यवस्थापन गरेर त्यसको वैकल्पिक उपाय दिन सकेको भए अझ राम्रो हुन्थ्यो। त्यो खालको कुरा चाहिँ समयमा हुन नसकेको पक्कै पनि हो।
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर श्रोता, हामी अहिले यो थकाली होटलको माथि छतमा बसेर जाजरकोटका जति उपलब्ध छौँ जाजरकोटका पत्रकार हामी सबैले आफ्नो भूकम्पपछि भोग्नु परेका समस्या, पीडा र अबको अवस्थामा जाजरकोटको पत्रकारिता कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयमा केन्द्रित भएर हामीले छलफल गऱ्यौँ। यो कुराकानीले पक्कै पनि हामीलाई के समस्या छ र जाजरकोटका पत्रकारहरू कसरी काम गरिराखेका छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी भयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ र सम्बन्धित सरकार र निकायहरूले पनि हामीसँग सहकार्य समन्वय गरेर जाजरकोटका मिडियाहरूको उठानका लागि आवश्यक पहल कदमी गर्न आवश्यक छ भन्ने कुराको सन्देश पनि हामीले दिन चाहेका छौँ। यो जानकारीसँगै आजको समीक्षा कार्यक्रमबाट हामी थकाली होटलको यो माथिल्लो छतबाट चाहिँ प्रत्यक्ष कुराकानी गरिराखेका। श्रोताहरू, आजको समीक्षात्मक यो प्रस्तुति कार्यक्रममा आजको समीक्षामा धेरै कुराहरू तपाईँले जानकारी पाउनुभयो होला भन्ने हामीलाई लागेको छ। भोलि फेरि हामी नयाँ विषयवस्तुका साथ आउने नै छौँ। कार्यक्रम आजको समीक्षा तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्ना सुझाव सल्लाहहरू दिन सक्नुहुनेछ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ आउनेछौँ। नयाँ जानकारीमूलक, तथ्यपरक, विभिन्न विश्लेषणमूलक छलफल र कुराकानी ल्याएर आउनेछौँ। कार्यक्रम आजको समीक्षा सुन्दै गर्नुहोला। रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जमा यो कार्यक्रम तपाईँ प्रायोजन गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला, जसको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर छ 9864792580। यसमा टेलिफोन गरेर तपाईँ यो कार्यक्रमलाई प्रायोजन गर्न चाहनुहुन्छ, विज्ञापन बजाउन चाहनुहुन्छ भने फोन गर्नुहोला। यो जानकारीसँगै बिदा हुनुभन्दा पहिला आजको समीक्षात्मक यो कार्यक्रममा प्रविधिमा साथ दिने रेडियो पृथ्वी एफएमका प्राविधिक मित्र र त्यसै गरी रेडियो हाम्रो पाइलाका प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै र तपाईँ सम्पूर्ण श्रोताहरू जसले कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको समीक्षात्मक छलफल यो जानकारीमूलक प्रस्तुतिमूलक कार्यक्रमबाट म प्रस्तुता बालकुमार बिदा हुन्छु। नमस्कार।